हाई नमस्ते सम्पूर्ण अनलाइन मित्रहरूमा म डिब्रालको तर्फबाट अर्को राजनीतिक विषयवस्तुलाई लिएर तपाईँमा आज उपस्थित भएको छु। कङ्ग्रेस, एमाले र कम्युनिस्टहरूले 36 वर्षसम्म सुकुम्बासीलाई राजनीतिक रूपमा चढ्ने सिँढी बनाए। 48 सालमा पहिलो सुकुम्बासी आयोग बन्यो र त्यसले डाटा सङ्कलन गर्दा नेपाल अधिराज्यभरि 5,000 मान्छे लगभग सुकुम्बासी थियो भन्यो उसले, त्यो डाटा निकाल्यो। तर सुकुम्बासीको नाममा राजनीति गर्दै गयो। त्यसपछि कङ्ग्रेस, एमाले र कम्युनिस्टहरूले भोटको नाममा, भोट ब्याङ्कको नाममा सुकुम्बासीहरू बढाउँदै गए। बढाउँदै जाँदा अहिले तथ्याङ्क अनुसार देशभरि 20 लाख सुकुम्बासी पुगेका छन् रे। अब कति वास्तविक सुकुम्बासी हुन् त्यो त सरकारले छुट्याउँछ, तर भोट ब्याङ्कका रूपमा जसरी भोट ब्याङ्कको रूपमा राजनीति गरे कङ्ग्रेस, एमाले र कम्युनिस्टहरूले, त्यसरी पुर्याउँदा पुर्याउँदा अहिले देशभरि रूपमा 20 लाख सुकुम्बासी पुर्याए। जबकि 48 सालमा सुकुम्बासी आयोग गठन हुँदा 5,000 मात्र सुकुम्बासी थिए उसले निकालेको डाटा। तर धन्यवाद छ बालेन सरकारलाई, उसले आफूले चुनावमा गरेको बाचा अब क्रमशः पुरा गर्दै गइरहेको छ। उसले 1000 दिनमा पूर्ण रूपमा सुकुम्बासी समस्या समाधान गर्ने भनेको छ, तर अहिले आएर उसले 700 दिन भन्नेसम्म पुर्याएको छ। जे भए पनि तर सुकुम्बासीहरूलाई लाल पूर्जा दिने, वास्तविक सुकुम्बासीहरूलाई लाल पूर्जा दिने काम, जग्गा धनी अथवा जग्गा धनी बनाउने काम चाहिँ आजबाट सुरु गरेको छ। त्यसका लागि बालेन सरकारलाई धन्यवाद दिनैपर्छ। र उसले अस्ति चितवनमा भएको प्रथम ऐतिहासिक महाधिवेशनमा, केन्द्रीय महाधिवेशनमा बालेन शाहले भनेको थियो, अर्को निर्वाचनमा जाँदा हामी यो सुकुम्बासी जस्ता यी पुराना राजनीतिक एजेन्डालाई लिएर चुनावमा जाने होइन, हामी नयाँ राजनीतिक एजेन्डा लिएर चुनावमा जान्छु भनेर फेरि दोहोऱ्याएका थिए। त्यही अनुसार उसले आफ्नो 100 दिनको कार्यकालभित्र नै सुकुम्बासीहरूलाई लाल पूर्जा बाँड्ने काम सुरु गरेको छ। यसका लागि बालेन सरकारलाई धन्यवाद दिनैपर्छ। र अब मागी खाने भाँडो, कङ्ग्रेस, एमाले र कम्युनिस्टहरूको कमाई खाने भाँडो र मागी खाने भाँडो बन्द हुने भइरहेको छ। ढुक्क हुनुहोस्, अब हुनसक्छ 50 साल अथवा 100 साल हुन त अब कङ्ग्रेस, एमाले कम्युनिस्टहरू सिद्धिँदै जानेछन्, यो विश्वको इतिहासले देखाउँछ। तर जे होस्, बालेन सरकारले गरेको कामको तारिफ गर्नैपर्छ र बालेन सरकारलाई, विशेष गरी बालेनलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।